नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, नेपलिज ब्रिटिस कम्युनिटी युके एनबिसी युकेले 6वटा कोच रिजर्भ गरेर समुद्रको किनारमा 13औं पटक अहिले बेलायतको वेस्ट लन्डन साउथ ह्यारोबाट मेरो साइडमा 6वटा कोच छुट्दैछन्, छुटिरहेका छन्। 6वटा कोच लिएर सी साइडतर्फ जाने तयारी छ। सी साइडमा जानका लागि लगभग 400 जना नेपालीहरू यहाँ तयारी हुनुहुन्छ, झोला लिएर, आफ्नो खाना लिएर र कला संस्कृतिका लागि सरसामान लिएर त्यहाँ समुद्रमा जाँदै हुनुहुन्छ। हामीले आज तपाईँहरूलाई यो समुद्रसम्म जान लागिरहेको दृश्य म देखाउँछु। एनबिसी युकेका कोअर्डिनेटर समीरनाथ प्याकुरेलको अध्यक्षतामा हिँडेका 6वटा बसहरू अब समुद्रतर्फ जाँदै गरेको यो पटकको दृश्य चाहिँ तपाईँ मसँगै रहेर हेर्नुहोला। कस्तो हुन्छ, विगतमा पनि यहाँहरूले अनुभव गरिरहनु भएको छ भने यो पटक कस्तो छ भनेर हामीले कोअर्डिनेटरसँग पनि कुराकानी गर्छौँ। यसमा 6वटा लिडरहरू छन्, 6वटा लिडरहरूसँग पनि कुराकानी गर्छौँ जसले बसलाई गन्तव्यसँग पुर्याउने र पुर्याएर फर्काउने पनि उहाँहरूको जिम्मामा रहन्छ। आउनुहोस्, अब हामीसँगै आजको यो यात्रा तपाईँ सी साइडसम्मको यात्रा सँगै गर्नुहोला भन्न चाहन्छु। थोरै दृश्य देखाउन भन्छु म दिपकलाई। भारत कोचले तपाईँलाई त्यो गन्तव्यसँग पुर्याउनेछ। अब एनबिसी युकेका संस्थापक अध्यक्ष तपाईँ कमल पौडेल, आइएमई ग्रुपका ठुलो बेलायतमा पैसा सबैका लागि सेवा पनि गर्नुभएको छ।
हजुर हो। अँ अँ अँ
अब 6वटा कोच लिएर एनबिसीले 13औं पटक आज सी साइड किन जान लाग्यो?
यो फनको लागि जान लागेको आज, एकदम रमाइलोको लागि जान लागेको, साथीभाइ भेटघाटको लागि जान लागेको, यो हाम्रो यो फ्यामिली एकताको लागि जान लागेको।
हजुर
अब यसमा धेरै धेरै कारणहरू छन् होइन।
हजुर,
अब मान्छे भनौँ न नेपाली समुदायसँग एकताबद्ध गर्नको लागि जान लागेको। हजुर।
एनबिसी युकेको 2025 सालको यो सीसाइड यात्रा सामुद्रिक भ्रमणका लागि कोअर्डिनेटर समीरनाथ प्याकुरेल सर हुनुहुन्छ। 6वटा कोच बुक गरिसकिएको छ र साथीहरू बसमा बस्नु भएको छ। यो वर्ष कस्तो छ, अझ एक्साइटेड के छ भनेर म कोअर्डिनेटरसँग सोध्छु। समीरजी नमस्कार।
धन्यवाद शिवजी, thank you so much. सर्वप्रथम त फेरि पनि लन्डन नेपाल न्युजलाई हामी नेप्लिज ब्रिटिस कम्युनिटी युकेको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सबै इभेन्टहरू उहाँले कभर गरिदिनुहुन्छ, एकदम अनेस्टली सत्य तथ्य राखेर समाजमा ल्याइदिनुहुन्छ। त्यसको लागि शिवजीलाई म पर्सनली धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको विशेष भनेको चाहिँ मौसम नै छ। आजको मौसम चाहिँ हाम्रा 13औँपल्ट यो बिच लैजाँदाखेरिको मौसमहरूमा कुनै कुनै बेलामा मौसमहरू अलि एडभर्स भएर त्यति मजा आएको थिएन। आजको मौसम चाहिँ विशेष छ। त्यसपछि हाम्रो कोचहरू पनि योपल्ट अलिकति सुविधा गरिदिएका छौँ हामीले। जस्तो हाम्रा केही क्लस्टर मेम्बरको केही क्लस्टर ल्याङ्लेतिर हुनुहुन्छ, कोही नर्थवुडतिर हुनुहुन्छ, त्यहाँबाट पनि कोच गइरहेछ। आज एउटा कोच ल्याङ्लेबाट गइरहेछ, एउटा कोच नर्थवुडबाट र चारवटा कोच हाम्रो यहाँबाट गइरहेछ होइन।
हजुर
त्यसले गर्दाखेरि आजको दिनभरि अब यसै गरी पहिलेकै जस्तै हो काम कारबाहीहरू, बिचमा जाने, रमाइलो गर्ने, दिनभरि बेलुका फेरि फर्काएर ल्याउने होइन, यही नै छ।
हजुर,
तर आज मौसमले गर्दाखेरि चाहिँ विशेष राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ। धन्यवाद।
सबै यो बसमा यात्रा गर्ने यात्रुहरू तपाईँको कमान्डमा त्यो गन्तव्यसम्म पुर्याएर ल्याउने जिम्मा लिनुभएको तपाईँले, के छ यसको सुरक्षाका कुराहरू अनि त्यहाँ साथीभाइहरूका गुनासाहरू त्यस्ता केही छन्, समस्याहरू छन्?
हजुर हजुर। अब यस्तो छ, हामीले डिभिजन अफ लेबर कामहरू चाहिँ हामीले एकदमै बाँडेका छौँ हाम्रो ट्रस्टीहरूमा। सबै कोचमा हाम्रो ट्रस्टीहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिएका छौँ हामीले। जस्तो त्यहाँ अब सेफ्टीको अनाउन्समेन्टहरू पढ्नुहुन्छ उहाँले होइन, त्यहाँ चाहिँ अब केही कुरा चाहियो फर्स्ट एडका कुराहरू पनि त्यो बसका पनि छन्, हाम्रो आफ्नै पनि छन् होइन। त्यसपछि बिचमा पुगिसकेपछि पनि बिचमा हामीले उहाँहरूलाई चाहिँ एकदमै एलर्ट राखेका छौँ। विशेष गरिकन बच्चाहरू, परिवारहरू यताउता केही भयो भने एकदमै आँखा राख्नु होला। हाम्रो काम चाहिँ यो हाई भिजन लाउने मान्छेको काम चाहिँ आज विशेष हुन्छ। हामीले कसरीहरूले भने जस्तै आज बिहान यहाँबाट राम्रोसित लिएर जाने र बेलुका राम्रोसित यहीँ ठाउँमा ल्याएर सबैलाई छोड्ने चाहिँ हाम्रो एकदमै भरमग्दुर एकदम त्यो चाहिँ हामी एकदम हामीमा चाहिँ भित्रमा एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ छ, यो यो गर्नुपर्छ भन्ने
आरामदायी यात्रा किन यसो गर्नुहुन्छ तपाईँहरू प्रत्येक वर्ष?
एउटा चेन्ज हो। एउटा यो कस्तो हुन्छ भने मान्छेहरू आफ्नो डेली रुटिनमा होइन अनेक कामहरू गरेर बिजी भएका हुन्छन्। अनि फेरि कतिजना भनौँ न भर्खर भएको आएका भाइहरू छन्, आफै जान पनि गाह्रो हुन्छ होइन। अनि त्यसो हुँदाखेरि अब यो एउटा कम्युनिटीको फिलिङ पनि आउने, कतिले चिनजान पनि हुन्छ, यहाँ आफ्नै साथीभाइ पनि कति भेटभाट हुँदैन, अनि ल जाउँ त बिचमा गफ गर्न जान पायो, गफ गर्दै।
हजुर हजुर हजुर। तपाईँहरू सबै प्रोफेसनल बिजनेस व्यवसायका बिजनेसका लागि एउटा मिटिङ पोइन्ट, व्यवसाय बढाउन पर्यो, दुःख सुखका चाहिँ सेयर कुराहरू गर्न पर्यो भन्ने खालको एउटा भावना पनि छ यसमा।
हजुर छ, एक्ज्याक्टली छ। अब यसलाई मान्छेले कसरी क्यापिटलाइज गर्ने होइन, अब कमर्सियली पनि क्यापिटलाइज गर्न सक्यो, सोसियली पनि क्यापिटलाइज गर्न सक्यो। त्यो मान्छेमा 300 जना मान्छेको भिडमा हुँदाखेरि मैले यो मान्छेहरूबाट के गर्न सक्छु भन्ने कुरा त्यो मान्छे आफैले गर्नुपर्ने कुरा हो। तर हामीले मौका जुटाइदिएका छौँ, प्लेटफर्म दिएका छौँ एउटा, घुमेर आउँ रमाइलो गरौँ भन्ने होइन।
यो 2025 को सामुद्रिक यात्रा भनौँ न, सी साइड ट्रिप फरक ठाउँमा छ। तपाईँको कोच कुन चाहिँ छ?
मेरो कोच एमा छ Shivji, thank you so much. एनबिसीको coach ए को टिम लिडरको रूपमा म लिड गरिरहेको छु अहिले। र क्याम्बर स्यान्ड्स भेरी फर्स्ट टाइम म पनि जाँदैछु बिचमा, I'm so excited. हेरौँ कस्तो हुन्छ आजको माहौल। यस्तो यस्तो राम्रो मौसम, वास्तवमै बेलायतमा ब्रिटिस समरको चरम तापक्रमको बिचमा हामी यो सबै टिमसँग एनबिसी फ्यामिलीसँग जान पाउँदाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ।
Thank you Basantji, तपाईँले कोच डीलाई लिएर सी साइड जाँदै हुनुहुन्छ, कस्तो छ यो वर्षको?
Thank you Shiv, thank you so much.
यो वर्षको एकदम सबै उत्साहित छौँ र हाम्रो टिकट काट्नेहरू धेरै आइरहेका थिए, तर हामीले कोचको म्यानेज गर्न सकेनौँ, त्यही पनि 6वटा कोच हामी लग्दैछौँ अहिले। र यो हाम्रो एभ्री इयरको एउटा रुटिन नै हो। प्रत्येक वर्ष हामी एनबिसी सी साइड गइरहेका छौँ 2010देखि। यो वर्ष पनि हामी त्यही हर्षका साथ गइरहेका छौँ।
हर्ष उल्लास छ, प्रत्येक वर्ष झन् चाहिँ सक्रियता मान्छेको आउने क्रम बढी छ कि हजुर अब निराश भइसके?
मान्छे आउने क्रम धेरै भएको हुनाले योपालि हामीले डिजिटल टिकट सिस्टम लागू गऱ्यौँ। त्यो डिजिटलमा अब टिकट काटिसक्ने बित्तिकै सिट आफै प्याक हुन्छ र सोल्ड आउट भइसकेपछि हाम्रो अहिले धेरै डिमान्ड भइरहेको थियो, हामीले अब म्यानेज गर्न सकेनौँ। कोच म्यानेज गर्न नसकेको हुनाले जम्मा हामीले 6वटा कोच मात्रै लग्ने गऱ्यौँ योपालि।
यो पटकको एनबिसी युकेको यात्रा क्याम्बर सेन्ट बिच यो नयाँ ठाउँ छ। तपाईँ यदि गइसक्नु भएको छ भने त ठिकै छ, छैन भने पनि हामीसँग यो दृश्यमा हेरेर अर्को पटकको लागि आफ्नो तयारी गर्नुहोला भन्न चाहन्छु। म थोरै दृश्यमा देखाउँछु। बस A B C D E F गरेर 6वटा बस छन्। रविन्द्रजी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर। एकदम ठिक छ सर।
कस्तो छ अहिलेको यो 2025 को समुद्र भ्रमण, कसरी लिनु भएको छ?
एकदम रमाइलो, हामी एक्साइटेड छौँ। हाम्रो अब सधैँ चाहिँ एनबिसीको जुन वार्षिक कार्यक्रम अनुसार जुन एनबिसीको सिसाइड ट्रिप जुन आज हुँदैछ, त्यसमा चाहिँ हामीले चाहिँ यसबार पनि लास्ट इयर जस्तै 6वटा बस जाँदैछ। त्यसमा चाहिँ हामी करिब करिब अब अनबोर्डिङ सब करिब अन्तिम भइसक्यो। अब हामी लेस देन 5 मिनटमा यहाँबाट हिँड्दैछौँ।
कति जति नेपालीहरूको यो?
हामी 6वटा बसमा यसपालि एराउन्ड 300 प्लसको छ, त्यो 350 एराउन्ड त्यतिको हाराहारीमा हामी यसपालि जाँदैछौँ।
हुन्छ रविन्द्रजी,
Thank you Shivji, thank you so much.
अनि कस्तो छ बेलायत दाजुभाइ दिदीबहिनीहरूको यो उत्साहजनक उपस्थिति हुन्छ यो जाँदाखेरि कि पहिलाभन्दा कम छ अहिले?
हामी चाहिँ लगभग सबै इयरहरूमा प्रायः चाहिँ उपस्थित भइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यसपालि पनि त्यस्तै रमाइलो भइरहेको छौँ। जहिले त्यस कारणले गर्दा हामी एभ्री इयर चाहिँ आइरहेका छौँ।
क्याम्बर सेन्स बिच जान लागेको यो 3वटा बसहरू यहाँ देखिन्छ भने अरू 3वटा अन्य लोकेसनमा छन्। न्यू भारत कोचमा एनबिसी युकेका साथीहरू एक आपसमा भावना साटासाट गर्ने, पारिवारिक भ्रमण तथा बेलायतमा जन्मेका आफ्ना बालबालिकाहरूलाई नेपाली कला संस्कृति पनि सिकाउने, सी साइडमा गएर आफ्नो खानाहरू, आफ्नो मनोरञ्जनका मुक्त कविताहरू बसमा नाचगान गर्दै जाने गरिएको दृश्य म तपाईँलाई सर देखाउँछु, दृश्यमा देखाइरहेका छौँ। यो 13औँ पटक हो हुन त, तर पनि एनबिसी युकेका साथीहरूले भनेअनुसार अझ बढ्दो छ, जानका लागि उत्साहित हुनुहुन्छ भन्नुहुन्छ। तर यो पटक सी साइड गन्तव्य कस्तो छ? प्रायःजसो साथीहरूले भन्ने एउटै कुरा छ, एकदम रमाइलो ठाउँमा लगे हुन्थ्यो नि भन्नुहुन्छ। तर यो वर्षको भने कस्तो हुन्छ यो दृश्य देखाउँ। पछाडिसम्म बस्नु भएको छ लगभग 60 जनाको यो न्यू भारत कोचमा बीमा चढ्नुभएका साथीहरूको यो दृश्य हो।
यसपालि एनबिसीले बिच ल्याएर छ नि, यति राम्रो गरे, यति रमाइलो गरे। हेर साथीहरू खान्छन्, इन्जोय गरेका छन्, रमाछन्, भुँडी देखाछन्, भुँडी हुनेले नहुनेले लुकाछन्, भाले कसैले लुकाछन्, फुकाछन्, कति रमाइलो छ ल।
यति मात्र कहाँ 5K run पनि गरियो आज।
कुदेर पनि आइसके, खाए, पिए, पचाए, रमाए। यो त के छ? जय एनबिसी, जय एनबिसी, जय लन्डन नेपाल न्युज। ल thank you Shivji.
एनबिसी युकेको 2025को सी साइड ट्रिप समुद्रको भ्रमण सकेर दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरतर्फ सकुशल फर्किनु भयो भन्ने एक खालको मनोरञ्जन यहाँको विशेष स्पेसल चाहिँ नि बालुवा पानीमा आज चाहिँ आनन्द लिएर आजको मौसम पनि निकै राम्रो मौसममा इन्जोय गरेर फर्किनु भएको भनेर भन्न सकिन्छ। हामी केही साथीहरूसँग 25को एनबिसी युकेको समर सी साइड कस्तो रह्यो समग्रमा भनेर हामीले समीर सरसँग सोध्छौँ। समीर सर, समग्रमा 6वटा कोच बुक गरेर आज साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ सी साइडमा घुमाउनु भयो, रमाइलो गराउनु भयो, के थियो प्रतिक्रिया? साथीहरूले के भन्नुभयो, कस्तो भयो समग्रमा?
होइन, एकदमै राम्रो भयो। हामीले जस्तो सोचेको थियौँ बिहान निस्किने बेलामा जुन एक्सपेक्टेड थियो एक्ज्याक्टली त्यस्तै भयो होइन। मुख्य कुरा वेदर हो। वेदर एकपल्ट राम्रो हुने बित्तिकै अरू बाँकी त सबै आफै राम्रो भइहाल्छ। फेरि साथीहरूले सबैले रमाइलो गर्नुभएको छ आज वेदरले। फेरि अब बिच पनि राम्रो थियो, हजुरले देखिहाल्नुभयो, बिच एकदमै फर्स्ट क्लास बिच थियो। मान्छेले अब खाना खाने, त्यसपछि आफ्नो एकछिन नुहाउने, अलिकति खेल्ने, साथीभाइसँग भाइचारा गर्ने, रमाइलो गर्ने, त्यो सबै कुराहरू भयो। त्यसले गर्दाखेरि ओभरअलमा चाहिँ हामीले जुन एउटा इन्डिकेटरहरू राख्छौँ नि, यति यति कुराहरू भयो भने चाहिँ हामी सक्सेसफुल भयौँ भन्ने कुराको हिसाबले हाम्रो सबै बक्सहरू टिक भएको छ आज।
यो सफल पार्नका लागि एनबिसी युकेका सदस्य, कार्य समिति, सल्लाहकार, ट्रस्टीहरूको ठुलो योगदान का लागि केही छ भन्नु?
एकदमै म हृदयदेखि नै उहाँहरूलाई सर्वप्रथम त मेम्बर हो, बिना मेम्बर नभइकन, मेम्बर नआइदिकन हामीले केही पनि गर्न सक्दैनौँ। मेम्बरहरूलाई, उहाँहरूको परिवारहरूलाई, एकदम बालबच्चाहरूलाई पनि म हृदयदेखि नै र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा भावी प्रोग्रामहरूमा पनि जब अब तिज आउँदैछ हाम्रो 22 अगस्त 2025मा ह्यारो फुटबल क्लबमै भइरहेछ इभिनिङमा, त्यो तिजमा पनि यहाँहरू यसै गरी आइदिनुहोस्, हामी चेलीबेटीको नाचौँ, रमाइलो गरौँ। र त्यस्तै हाम्रो ट्रस्टी साथीहरू पनि, हाम्रो एडभाइजरहरू सबैजनाले, हाम्रो प्याट्रोनहरू, उहाँहरू सबैजनाको अथक परिश्रमको यो प्रयास हो। म एक्लैले त केही पनि गर्न सक्दिनँ, मेरो पछाडिको त्यो जुन एउटा सङ्गठनिक बल छ त्यही बलले नै आज हामी यो सक्सेस भएको हौँ। त्यसैले म समग्रमा सबैलाई, हाम्रो जति पनि स्टेक होल्डर हुनुहुन्छ, इभन हजुरलाई पनि र लन्डन नेपाल न्युज.कमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यहाँ नै हाम्रो वास्तवमा भन्ने हो भने एम्बेसेडर न्युज टेलिकास्टर हो हाम्रो। हजुरले नै हाम्रो न्युजलाई समाज समक्ष पुर्याउनुहुन्छ। त्यसैले यहाँलाई पनि लगायत सम्पूर्ण मैले नाम लिन नसकेका, मैले नाम लिएका, मेरो मनमा भएका नामहरू जुन मैले उच्चारण गर्न नसकेको ती सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you Samir sir, thank you so much, thank you.
Thank you sir, thank you.
बस सकिहाल्यो। युकेको आयोजनामा क्याम्बर सेन्ट ब्रिज अहिले भ्रमण गरेर फर्किसक्नु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. हामीले पनि यहाँको केही कुराहरू तपाईँलाई देखायौँ। हामीसँगै रहनुहोला र हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London News.